मिस्टर रमेश खरेलजी केपी ओलीका विरुद्ध मुद्दा हाल्न जानुहुन्छ, शेरबहादुरको विरुद्धमा मुद्दा हाल्न तपाईँ जानुहुन्छ, इमान्दार कमिसन खोरज्यू नमस्कार भन्ने खरेललाई गएर पूजा गर्ने, माला लगाउने, खादा ओढाउने, यो तरिका हो?
अहिले हो उहाँले कमिसन खाएको, अहिले हो?
जहिले होस् न, त्यो भिडियो त मैले भर्खर थाहा पाएँ नि त,
तपाईँले पत्ता लगाएको हो यो कुरा?
होइन भिडियोमा आएको छ, उहाँले भनेको कुरा हो, ध्यान दिएका थिएनन् मान्छेले, मैले ध्यान दिएर सुने।
तपाईँले कुलमान घिसिङलाई उजुरी हाल्यो रमेश खरेलले भनेरै गएको हो।
तपाईँले एउटा होइन गलत कुरा हो, फिर्ता लिनुहोस्। तपाईँलाई चाहिँ कसले तपाईँ रमेश खरेलको एजेन्ट हो, केपी ओलीको एजेन्ट हो तपाईँ?
एजेन्ट हो तपाईँ?
हो?
म होइन, केपी ओलीको एजेन्ट होइन, म रमेश खरेलको एजेन्ट होइन म छु।
को हो त तपाईँ? को हो तपाईँ? तपाईँको पित पत्रकारिता भयो, कसरी स्वतन्त्र पत्रकारिता हुन्छ यो?
तपाईँ कुलमानबाट खटाइएको मान्छे होइन त्यसो भए?
प्रमाणित गर्नुहोस् न त, प्रमाणित गर्नुहोस्, यहाँ
अहिले किन जानुभयो त त्यसो भए? यो निकै रमेश खरेल,
प्रमाणित गर्नुहोस्। प्रमाणित गर्न सक्नुहुन्न भने त यो शब्द फिर्ता लिनुहोस्, होइन भने अगाडि जान सक्दिनँ म। के प्रमाणित गर्नुहोस्, ओके, गर्न सक्नु भने फिर्ता लिनुहोस्,
तपाईँ कुलमान घिसिङको मान्छे होइन त्यसो भए?
फिर्ता लिनुहोस् त्यो शब्द पहिला, अनि म भन्छु। एक्सक्युज गर्नुहोस्, फिर्ता लिनुहोस्। तपाईँले त मलाई तोकेरै भन्नुभयो नि त, बिना आधार बिना प्रमाण मान्छेले तोकेर चरित्र हत्या गर्न मिल्छ?
तर तपाईँलाई कुलमान घिसिङकै पक्षमा लाएर कुलमान घिसिङलाई नै आदेश दिए जस्तो गरेर तपाईँ मुद्दा हाल्न जानुभयो,
पहिला फिर्ता लिनुहोस्, पहिला फिर्ता लिनु न, त्यो अघिको कुरा फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? म अगाडि जान सक्दिनँ तपाईँसँग। तपाईँले मलाई किटान गरेर कुलमानले परिचालन गरे भन्न मिल्छ? के पत्रकारिता गर्नु तपाईँ फिर्ता लिनु न पहिला, त्यो प्रश्न फिर्ता लिनु न पहिला।
गर्नुभएको छैन। तपाईँ कसैबाट परिचालित होइन,
तपाईँलाई थाहै छ विभिन्न ठाउँमा म उठेर हिँड्दा पनि छु, नयाँ घटना फेरि घटाउनु पर्ने हो मैले।
तपाईँ कोहीबाट परिचालित हुनुहुन्न युवराजजी?
फिर्ता लिनुहोस् त्यो कुरा, होइन भने मैले उत्तरै दिन्न तपाईँको, उत्तर दिन्न म। तोकेर कुलमानले परिचालित गरे भन्न त मिल्दैन नि त,
आशंका गरेको छु मैले
भनिसक्नु भएको छ फिर्ता लियो भन्नु न त एकचोटि, के बिग्रिन्छ
आशंका, तपाईँ कुलमान घिसिङबाट परिचालित हो भनेर मान्छेहरूले आशंका पनि गर्छन्, मेरो पनि आशंका छ,
त्यो? फिर्ता लिनु न पहिला, त्यो अघि भनेको कुरा फिर्ता लिनु न, ठिक छ, अरू कुरा म गर्छु, फिर्ता लिनु न त।
मेरो आशंका हो ल। म आशंका व्यक्त गर्न पाउँछु नि युवराजजी?
फिर्ता लिए भन्नु न भने, फिर्ता लिँदा तपाईँको के जान्छ? कानुनी झमेला त पर्नु होला फेरि। म एउटा राष्ट्रिय मिडिया, सुन्नु, तपाईँको मिडिया राष्ट्रिय मिडिया हो, राष्ट्रिय मिडियामा त कुलमानले परिचालन गरे भन्छन् भन्न मिल्छ?
तपाईँले सबैलाई मुद्दा हाल्नुहुन्छ, मलाई पनि हाल्नुहुन्छ मुद्दा।
फिर्ता लिनु त्यो कुरा, फिर्ता लिनु न पहिला, अनि म भन्छु न, बोल्दिनँ।
आशंका गर्न पाइँदैन। रमेश खरेललाई तपाईँले केपी ओलीबाट परिचालित हो भनेर भन्नुहुन्छ, तपाईँले आशंका गर्नुहुन्छ।
कुरा नमोड्नु न, कुरा नमोड्नु न।
केपी ओली प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँले मुछ्नुहुन्छ अरू कसैलाई भने तपाईँ कुलमान घिसिङबाट हुनुहुन्न भनेर तपाईँले प्रमाणित गर्नुहोस्।
तपाईँ पत्रकार हो, सुन्नु सुन्नु, म त उजुरी हाल्ने, सुन्नु सुन्नु सुन्नु, म त उजुरी, सुन्नु, म सुन्नु, म त उजुरी हाल्ने मान्छे हो, मुद्दा हाल्ने मान्छे हो म। गए जान्छ नि त खरेलहरू मुद्दा हाल्न, तर तपाईँ त मिडिया हो नि यार, मिडिया स्वतन्त्र मिडियालाई आरोप लगाउन मिल्छ? को हो त केपी ओली भने? को हो KP Oli?
KP Oli यो देशको प्रधानमन्त्री हो, तपाईँले चिन्नुहुन्न केपी ओलीलाई?
Who is the KP Oli? Who is, को हो?
को हो केपी ओली तपाईँले चिन्नुहुन्न?
म चिन्दिनँ। जसले माफियाको संरक्षण गर्छ, भ्रष्ट तस्कर माफियाको पक्षमा काम गर्छ, त्यस्ता मान्छेहरूलाई मैले प्रधानमन्त्रीको रूपमा स्वीकार्दिनँ। ल, यति नस्वीकारेर जेल जानुपर्छ, युवराज सर तयार छ, म स्वीकार्दिनँ।
तपाईँले केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्नुहुन्न?
कसरी स्वीकार्छु मैले?
सम्माननीय नेपालको सम्माननीय प्रधानमन्त्री पद हो त्यो।
म चिन्दिनँ, म चिन्दिनँ, सरी।
छाडा नहुनुहोस् क्या युवराजजी।
कसरी छाडा? मेरो मर्जी होला नि, चिन्दिनँ मैले।
देशको प्रधानमन्त्रीलाई चिन्दिनँ भन्न मिल्छ, मान्दिनँ भन्न मिल्छ?
ल कसले मुद्दा हाल्छ त? दम छ कोही माइकालालको? युवराज सफलले प्रधानमन्त्री चिन्दिनँ भनौँ, को हो भनौँ भनेर कोही अदालत जाने दम छ त यिनको?
कोही आउँदैन तपाईँलाई मुद्दा हाल्नलाई त, तर तपाईँको विवेकले दिन्छ त मैले यो देशको प्रधानमन्त्री चिन्दिनँ मान्दिनँ भन्नलाई?
गयो हुन्छ, म चिन्दिनँ। अनि पैसा तिर्नुपर्ने विद्युत लाइन जोड भन्ने नैतिकता चाहिँ मलाई कसले दियो? प्रधानमन्त्रीको त नैतिकता हुन्छ?
यो देशमा इमान्दार भनेको तपाईँ मात्रै हो।
मैले इमान्दार हुँ भनेको छु र मैले कहाँ इमान्दार भन्दै हिँडे पनि छैन, म फटाउ भन्दै पनि हिँडेको छैन। म को हो? नेपाली जनताले निर्णय गर्ने कुरा हो। म को हो र म को हो भनेर भन्ने? म को हो? शासक हो म कुनै? मैले भनिदिनु पर्ने म को हो भनेर? म नेपाली नागरिक हो, देशभक्त नागरिक हो, यो त भन्ने मेरो अधिकार छ होला। त्योभन्दा अरू म सुनपानीले नुहाएको, दुधले नुहाएको मान्छे हजुर, म राम्रो भनेको छ र कतै प्रचार गरेको छ कतै विज्ञापन? विद्युत बकेको कुरा तिर्न पर्ने बेलामा चाहिँ उहाँले किन चाहिँ तपाईँको उजुरी हाल्नुभयो त? अस्ति नै कहाँ जानुभएको थियो? के 6 महिना मात्रै हो कुलमान घिसिङ आएको यहाँ? कति कार्यकाल खानुभयो उहाँले? त्यत्रो दिन चाहिँ के निदाउन बस्नुभएको थियो उहाँ? कहाँ जानुभएको थियो उहाँ? पैसा तिर भन्न सक्छ कि सक्दैन?
उहाँले पनि त अहिले थाहा पाउनुभयो होला नि त सूचना, तपाईँले अहिले थाहा पाए जस्तो उहाँले अहिले थाहा पाउनुभयो।
अहिले मात्रै होइन, धेरै अगाडि टेलिभिजनमा उहाँले चाहिँ गर्नुभएको थियो कार्यक्रम। हामीलाई गफ दिने।
युवराजजी नमस्ते।
नमस्कार।
मुद्दा हाल्ने मान्छे होइन तपाईँ?
त्यही भन्छन् सबैले।
कतिजनालाई हाल्नुभयो अहिलेसम्म तपाईँले मुद्दा?
असङ्ख्य
किन हाल्नुहुन्छ तपाईँले मुद्दा?
न्यायको लागि, कानुनको रक्षा गर्नको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, समुन्नत समाज राष्ट्र निर्माण गर्नको लागि।
चर्चामा आउन गर्नुहुन्छ कि?
त्यो त तपाईँलाई थाहा होला नि, युवराज सफलले उठाएका मुद्दा कति सिरियस छन्
तर मान्छेहरूले जो चर्चामा आयो त्यसैलाई जे गरेर चर्चामा आइन्छ, युवराज सफल त्यस्तै गर्छ, स्टन्ट बाज हो भन्छन् मान्छेहरूले।
हो। मान्छेहरू पनि यो पनि भन्छन्, केही गर्न नपाएपछि, कसैले नचिनेपछि अनि युवराज सफलले स्टन्ट गर्न हाल्यो भन्दै पनि मिडियाले सुनिदिने भयो नि त, कमेन्टमा लेखिदिँदाखेरि मान्छेले वाह भन्ने भाइ, केही उपायलाई चर्चा आउन भएपछि युवराज सफललाई गाली गर्ने
तपाईँ स्टन्ट गर्नको लागि मुद्दा हाल्नुहुन्न त्यसो भए?
नै, म त निकासको लागि मुद्दा हाल्ने गर्छु।
आज तपाईँले अख्तियारमा रमेश खरेलका विरुद्ध उजुरी हाल्नुभयो, किन मुद्दा, के का आधारमा मुद्दा हाल्नुभयो तपाईँले रमेश खरेललाई?
हाल्यो। रमेश खरेलजीले आफू नेपाल प्रहरीको एसपी, एसएसपी, डिआइजी हुँदाखेरि विभिन्न शीर्षकमा सुराकी खर्च लिएको, काठमाडौँबाट लिएँ मैले, वीरगन्जबाट लिएँ मैले, फलानु ठाउँबाट मैले लिएको हो मैले भन्नुभएको छ। अनि एउटा राष्ट्रसेवक प्रहरीले कमिसन खान मिल्छ?
अहिले हो उहाँले कमिसन खाएको, अहिले हो
जहिले होस् न, त्यो भिडियो त मैले भर्खर थाहा पाएँ नि त,
तपाईँले पत्ता लगाएको हो यो कुरा?
होइन भिडियोमा आएको छ, उहाँले भनेको कुरा हो, ध्यान दिएका थिएनन् मान्छेले, मैले ध्यान दिएर सुनेँ। अनि
अहिले सुन्नुभयो तपाईँले त्यो अन्तर्वार्ता पनि?
2-3 दिन भयो सुनेको मैले, अब मैले सुन्छु नै, त्यही काम थियो र मेरो, सुने यसो ट्रोल भएको रहेछ उहाँको चाहिँ, कुलमानलाई मुद्दा हालेपछि ट्रोल भएको रहेछ त्यो भिडियो, मैले हेरेँ। हेरेपछि संविधान कानुन मैले पल्टाएँ, त्यसले के परिकल्पना गरेको छ भने कुनै पनि व्यक्तिले सुराकी दियो भने, सुराकी गर्यो भने त्यसको प्रमोसन बापत, पुरस्कार बापत, सम्मान बापत प्रोत्साहन रकम उसलाई निश्चित दिइन्छ, आम पब्लिकको लागि दिइन्छ। त्यो जसले सूचना दियो त्यसलाई पैसा दिइन्छ क्या। तर रमेश खरेलले आफ्नो श्रीमतीलाई चाहिँ सुराकी भनेर पैसा लिन मिल्छ?
उहाँका श्रीमतीले सूचना दिएको होइन उहाँलाई?
होइन, त्यो नक्कली सुराकी खडा गरेको छ, प्रहरीका उच्च अधिकारीहरूले करोडौँ कुम्ल्याएका छन्, ती सबैको नाली बेली अब युवराज सफलले निकाल्छ।
प्रहरीका श्रीमतीहरूलाई, श्रीमानहरूलाई आफ्नो श्रीमानलाई सूचना दिन मिल्दैन, दिए बापत कमिसन खान मिल्दैन, सुराकी लिन मिल्दैन, छोराले दिँदैनन्, छोरीले दिँदैनन्।
त्यो दिएकै होइन भने, दिएकै होइन, नभएको कुरा बहस नगरौँ न। दिएको प्रमाण के हो त? सुराकी दिएको प्रमाण पेस गरेर ल्याउनु पऱ्यो नि त, 24 घन्टाभित्र पेस गर्नुहोस् है खरेलजी, पेस गर्नुहोस्, हामीलाई थाहा छैन।
तपाईँले कुलमानको पक्षमा लाएर कुलमानलाई मुद्दा हाल्यो भनेर हाल्न गएको होइन मुद्दा।
त्यो गलत कुरा हो। कहाँ तपाईँको चाहिँ होइन, त्यो कुनै पनि व्यक्तिले कसैलाई उजुरी हाल्ने, मुद्दा हाल्ने त संविधानले दिएको राइटको कुरा हो। त्यो खरेलजीले किन हाल्नु त्यो उहाँले जान्छ,
तपाईँले कुलमान घिसिङलाई मुद्दा हाल्यो भनेर मुद्दा हाल्न जानुभएको होइन तपाईँ।
कहाँबाट हुनु उहाँले। अब मैले सुरु कमिसन खाएँ भन्नुभयो, कमिसन खाएको मान्छेलाई त म सहन सक्दिनँ। हेर्नुहोस्, पोजिटिभ वेबाट कमिसन खाए पनि यो कमिसन खाएको भनिसकेपछि, पर्सेन्ट खाएको भनेपछि मलाई औडा हुन्छ, छाती पोल्छ मेरो, त्यही सहन नसकेर मैले उजुरी हालेको हो। र कुलमान मात्रैलाई उहाँले भ्रष्टाचारी भन्नुभयो, रमेश खरेलले तपाईँको चाहिँ खाएका कुराहरू अरू बाँकीले पनि लाखौँ करोडौँ रुपियाँ झ्वाम पारेका छन् सुराकी खर्च बापत। त्यसको 3 पुस्ते झिकाउन, फाइल झिकाउन सकल मैले अख्तियारमा माग गरेको छु। लहरो तान्दा परो।
तपाईँ कुलमान घिसिङले खटाइएको पात्र हो, कुलमान घिसिङको एजेन्ट हो तपाईँ?
तपाईँलाई चाहिँ कसले रमेश, तपाईँ रमेश खरेलको एजेन्ट हो, केपी ओलीको एजेन्ट हो तपाईँ? हो?
म होइन, केपी ओलीको एजेन्ट होइन, म रमेश खरेलको एजेन्ट होइन, म स्वतन्त्र पत्रकारिता गर्छु।
को हो त तपाईँ? को हो तपाईँ? तपाईँको पित पत्रकारिता भयो, कसरी स्वतन्त्र पत्रकारिता हुन्छ यो?
तपाईँ कुलमानबाट खटाइएको मान्छे होइन त्यसो भए?
प्रमाणित गर्नुहोस् न त, प्रमाणित गर्नुहोस्, यहाँ
अहिले किन जानुभयो त त्यसो भए? यो निकै रमेश खरेल,
प्रमाणित गर्नुहोस्। प्रमाणित गर्न सक्नुहुन्न भने त यो शब्द फिर्ता लिनुहोस्, होइन भने अगाडि जान सक्दिनँ म। के प्रमाणित गर्नुहोस्, ओके, गर्न सक्नु भने फिर्ता लिनुहोस्,
तपाईँ कुलमान घिसिङको मान्छे होइन त्यसो भए?
फिर्ता लिनुहोस् त्यो शब्द पहिला, अनि म भन्छु। एक्सक्युज गर्नुहोस्, फिर्ता लिनुहोस्। तपाईँले त मलाई तोकेरै भन्नुभयो नि त, बिना आधार बिना प्रमाण मान्छेले तोकेर चरित्र हत्या गर्न मिल्छ?
तर तपाईँलाई कुलमान घिसिङकै पक्षमा लाएर कुलमान घिसिङलाई नै आदेश दिए जस्तो गरेर तपाईँ मुद्दा हाल्न जानुभयो,
पहिला फिर्ता लिनुहोस्, पहिला फिर्ता लिनु न, त्यो अघिको कुरा फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? म अगाडि जान सक्दिनँ तपाईँसँग। तपाईँले मलाई किटान गरेर कुलमानले परिचालन गरे भन्न मिल्छ? के पत्रकारिता गर्नु तपाईँ फिर्ता लिनु न पहिला, त्यो प्रश्न फिर्ता लिनु न पहिला।
गर्नुभएको छैन। तपाईँ कसैबाट परिचालित होइन,
तपाईँलाई थाहै छ विभिन्न ठाउँमा म उठेर हिँड्दा पनि छु, नयाँ घटना फेरि घटाउनु पर्ने हो मैले।
तपाईँ कोहीबाट परिचालित हुनुहुन्न युवराजजी?
फिर्ता लिनुहोस् त्यो कुरा, होइन भने मैले उत्तरै दिन्न तपाईँको, उत्तर दिन्न म। तोकेर कुलमानले परिचालित गरे भन्न त मिल्दैन नि त,
आशंका गरेको छु मैले
भनिसक्नु भएको छ फिर्ता लिए भन्नु न त एकचोटि, के बिग्रिन्छ
आशंका, तपाईँ कुलमान घिसिङबाट परिचालित हो भनेर मान्छेहरूले आशंका पनि गर्छन्, मेरो पनि आशंका छ,
त्यो? फिर्ता लिनु पहिला, त्यो अघि भनेको कुरा फिर्ता लिनु न, ठिक छ, अरू कुरा म गर्छु, फिर्ता लिनु न त।
मेरो आशंका हो ल। म आशंका व्यक्त गर्न पाउँछु नि युवराजजी?
फिर्ता लिए भन्नु न भने, फिर्ता लिँदा तपाईँ के जान्छ? कानुनी झमेला त पर्नु होला फेरि। म एउटा राष्ट्रिय मिडिया, सुन्नु, तपाईँको मिडिया राष्ट्रिय मिडिया हो, राष्ट्रिय मिडियामा त कुलमानले परिचालन गरे भन्छन् भन्ने मिल्छ?
तपाईँले सबैलाई मुद्दा हाल्नुहुन्छ, मलाई पनि हाल्नुहुन्छ मुद्दा।
फिर्ता लिनु त्यो कुरा, फिर्ता लिनु न पहिला, अनि म भन्छु न, बोल्दिनँ म।
आशंका गर्न पाइँदैन। रमेश खरेललाई तपाईँले केपी ओलीबाट परिचालित हो भनेर भन्नुहुन्छ, तपाईँले आशंका गर्नुहुन्छ।
कुरा नमोड्नु न, कुरा नमोड्नु न।
केपी ओली प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँले मुछ्नुहुन्छ अरू कसैलाई भने तपाईँ कुलमान घिसिङबाट हुनुहुन्न भनेर तपाईँले प्रमाणित गर्नुहोस्।
तपाईँ पत्रकार हो, सुन्नु सुन्नु, म त उजुरी हाल्ने, सुन्नु सुन्नु सुन्नु, म त उजुरी, सुन्नु, म सुन्नु, म त उजुरी हाल्ने मान्छे हो, मुद्दा हाल्ने मान्छे हो म। गए जान्छ नि त खरेलहरू मुद्दा हाल्न, तर तपाईँ त मिडिया हो नि यार, मिडिया स्वतन्त्र मिडियालाई आरोप लगाउन मिल्छ?
म त आरोप लाउनकै लागि, मुद्दा हाल्नै लागि जन्मिया हो, केही छैन। त्यो मुद्दाको प्रतिरोध मैले गर्छु।
तपाईँ मुद्दा हाल्नकै लागि जन्मेको हो त्यसो भए।
तर तपाईँ त एउटा स्वतन्त्र मिडिया हो नि, फिर्ता लिनुहोस् त्यो,
तपाईँले जस्टिफाई दिनु न म होइन भनेर।
फिर्ता लिनुहोस् न, फिर्ता लिनुहोस् पहिला। त्यति झुक्दाखेरि सानो हुन्छ, तपाईँको कद बढ्छ नि त। तपाईँले गरेको कुरा करेक्सन गर्ने, तपाईँ स्वतन्त्र मिडियालाई बचाउने धर्म त मेरो पनि होला।
आजका दिनसम्म तपाईँ कुलमान घिसिङबाट परिचालित हुनुहुन्न भन्ने पुष्टि नै छ।
त्यो फिर्ता लिनु न पहिला।
अब भावी दिनमा पुष्टि हुँदाको दिनमा हामीले तपाईँलाई भनौँला, ठिक छ, त्यो अन्यथा पर्या भए केही भएन।
ठिक छ, ओके, केही छैन, ठिक, धन्यवाद।
जे होस् तपाईँ कसैबाट परिचालित हुनुहुन्न त्यसो भए?
बिल्कुल परिचालित छु म, नेपाली जनताबाट, देशबाट परिचालित मान्छे हो। भ्रष्टाचारको विरोध गर्न, सुशासन कायम गर्न परिचालित भएको मान्छे हो। यो ब्रह्माण्डमा मेरो जन्म त्यसैको लागि भएको हो। तर जानै जाने नेपाल प्रहरीको एउटा उच्च पदस्थ व्यक्ति मैले कमिसन खाएँ, मेरो श्रीमतीको नाम यति लाख खाएँ भन्ने त्यस्ता मान्छेलाई युवराज सफलले मान्दैन। फरक यति हो।
उहाँ सेवाबाट
उहाँले भन्नुभएको छ 50 करोड मेरो प्रोपर्टी छ, कुनै मिडियामा भन्नुभएको छ। 50 करोड कहाँबाट आयो रमेश खरेल, कहाँबाट आयो? इन्सपेक्टरमा जागिर खाँदाखेरि तपाईँको कति तलब थियो, अहिले 50 करोड कसरी पुग्यो? के बिजनेस गर्नुहुन्छ तपाईँ? कहाँबाट त्यत्र पैसा आउँछन् तपाईँको?
सम्पत्ति पनि छानबिन गर्न तपाईँले दिनुभएको छ हुजुरी?
अर्को पटक हाल्दैछु म, अर्को पटक हाल्दैछु म। कोही माइका लाललाई युवराज सफलले छोड्नेवाला छैन।
एउटा इन्सपेक्टरदेखि एआइजीसम्म भएको मान्छेलाई, डिआइजी एआइजी हुँदै गएको मान्छेलाई चाहिँ 50 करोड रुपियाँ कमाउनलाई के गाह्रो छ युवराजजी?
कहाँबाट आउँछ 50 करोड? अहिलेसम्म स्यालेरी कति हुन्छ जोड्नुहोस् त, कति हुन्छ स्यालेरी तपाईँलाई थाहा छैन?
सारा मान्छेले आफ्नो,
गएर सोध्नुहोस्, के भ्रष्टाचार आउँछ, पैसा आउँछ? उहाँ त फेरि
त्यसो भए उहाँले सुराकी खाएरै कमाएको हो 50 करोड पैसा,
छानबिन गर्नुपर्छ। 20-25 लाख त उहाँले स्वीकार गर्नुभएको छ, र बाँकी पनि खानुभयो कि?
पैतृक सम्पत्ति छैन उहाँको।
छानबिन गर्नुपर्छ। मैले छानबिन गर्ने कुरा गर्दैछु, सत्य तथ्य ल्याउने कुरा गर्दैछु मैले यहाँ। कसैले आरोप लाउनको लागि म जन्मिया हो र?
यो देशमा जो इमान्दार छ त्यसैलाई किन यस्तो खेद्नुहुन्छ युवराजजी तपाईँहरू?
को इमान्दार, को इमान्दार?
उहाँ रमेश खरेललाई इमान्दार मान्छे भन्छन् नि मान्छे।
जानी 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 कमिसन खाएँ भन्ने मान्छे इमान्दार हुन्छ? कहाँको चलन हो यो? कमिसन खोरहरूलाई सुन्नुहोस्, सुन्नुहोस्, कमिसन खोरहरूलाई ए तपाईँ त्यस्ता गाना नगाउनु मसँग, अन्त्य गरेर गाउनुहोस्, यहाँ चल्दैन, मलाई यहाँ चल्दैन।
अहिलेसम्म नेपाली समाजले रमेश खरेल जस्तो सुशासनको पक्षपाती, भ्रष्टाचार विरोधी,
जसको खाना उसको गाना भने जस्तो होला। त्यसैले तपाईँ बचाउनु, तपाईँ स्वतन्त्र मिडिया हो। मैले अख्तियारमा मुद्दा हालिसकेको छु, त्यो मुद्दाको सुन्न के हुन्छ ध्यान दिनुहोस्। मेरो राइट हो, बुझ्नुभयो? प्रतिकार उहाँले गर्ने होला नि त, तपाईँले गर्ने होइन। मलाई आरोप लाग्यो भने त्यसको प्रतिवाद मैले गर्छु, त्यो उहाँले गर्नु।
रमेश खरेल स्वयंले यो मैले खाएँ भनेर इमान्दारिताका साथ भनेको कुरा हो। उहाँ
कमिसन खान पाइँदैन, कमिसन खोरको विरुद्धमा युवराज सफल।
यो कसैले पत्ता लगाएको, यो कसैले पत्ता नलगाएको चिज पत्ता लगाएको कुरा पनि भएन। उहाँ आफैले खुलासा गरेको चिज, उहाँ आफै सेवानिवृत्त भएर आएको कति समय भइसक्यो
चोरले मैले चोरेँ, ए सुन्नु सुन्नु न, सुन्नु न, कसै चोरले म चोरी भन्यो भन्दैमा त्यसलाई छोड्दिनँ नि। इमान्दार चोर रहेछ भने सम्मान गर्ने, फुलमाला लाउने, इमान्दार कमिसन खोरज्यू नमस्कार भन्ने, खरेललाई गएर पूजा गर्ने, माला लगाउने, खादा ओढाउने, यो तरिका हो। एक पैसा राज्यको नाममा कमिसन खानेहरूलाई युवराज सफल छोड्दैन। तपाईँ जस्ता म जस्ता अरू नागरिकलाई त्यो अधिकार दियो, जसले सुराकी गर्छ जोखिम मोलेर त्यसलाई पुरस्कृत गर्ने भन्ने हो। नक्कली सुराकी खडा गरेर बिटाका बिटा पैसा बचाउन पाइँदैन। त्यस्तो मान्छे सुशासनको पक्षपाती हुन सक्दैन।
होइन।
नो,
उहाँको भाषण, उहाँको इमेज समाजमा प्रहरीमै छँदाखेरि काठमाडौँ जिल्ला प्रशासन, काठमाडौँको प्रमुख सुरक्षा अधिकारी हुँदादेखि तराईमा विभिन्न जिल्लाहरूमा जे जे गर्नुभयो उहाँले,
त्यो त 25 लाख कमिसनले खाइदियो, 25 लाख कमिसनले उहाँको सबै खाइदिइसक्यो, निल्दिसक्यो त। अब कसरी मुख देखाएर हिँड्नुहुन्छ तपाईँ? कमिसन खाने मान्छे भनेपछि 1 रुपियाँ खाने पनि मलाई मन पर्दैन। कमिसनको शब्द सुन्दा सुन्दा वाक्क दिक्क भइसक्यो मलाई। कमिसन खाने पुरस्कार पाएको त ठिकै छ, कमिसन सुराकी बापत त कमिसन के हो? कमिसन भनेको कुनै लिगल हुन्छ त्यो? वास्तविक सुराकीले पाउनुपर्ने हो, नक्कली सुराकी खडा गर्न पाइँदैन।
उति बेला किन आएन यो कुरा, अहिले किन आयो त युवराजजी? त्यसो भए
मैले जहिले थाहा पाएँ तहिले आयो। अब कोही अर्को माइकलालले पनि हाल्थ्यो होला, मैले किन हाल्नु पर्यो? ठेक्का भ्रष्टाचारको मलाई मात्रै परेको छ।
तपाईँ किन जानुहुन्छ त सुवाई सुवाई? त्यसो भए
जान्छु, न्यायको लागि काम गर्ने मान्छे हो। अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई भ्रष्टाचारी भनेर औँला ठड्याउनु हो उहाँले। ठिक छ, त्यो उहाँको राइटको कुरा हो। उहाँले हालेको उजुरीको मैले विरोध गरेको छ छैन नि। कानुन अनुसार कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्, तर सुशासनको पाठ पढाएर सुशासनको पार्टी खोल्ने मान्छे खुलेआम मैले 25 लाख श्रीमतीको नाममा खाएँ, के हो यो?
त्यो इमेज, उहाँको त्यो हैसियत, त्यो औकात मैले सम्झाइदिन खोजेको हो।
तपाईँले उहाँको औकात सम्झाइदिन जानुभयो।
एकदम युवराज सफलले बेला बखत मान्छेको हैसियत, मान्छेको औकातहरू देखाइदिन्छ। कुन धरातलमा उभिएको छु भने देखाइदिने गर्दछ कहिलेकाहीँ, त्यो देखाइदिएको हो।
त्यसो भए अब रमेश खरेललाई तपाईँले छोड्नुहुन्न।
कुनै पनि भ्रष्ट तस्कर माफियालाई छोड्दिनँ, रमेश खरेल मात्रै। एउटा व्यक्तिलाई मात्रै किन हान्नुहुन्छ? रमेश खरेल मात्रै हो यहाँ कमिसन खाने? हजारौँले खाएका छन्, त्यसको डिटेल मैले माग गरेको छु।
प्रमाण छ, रमेश खरेलले कमिसन खाएको प्रमाण छ, उहाँले बोलेको बाहेक अदालतमा अख्तियारमा प्रमाण चाहिँदैन खाएको, उहाँले बोलेर मात्रै पनि हुन्छ र?
के चाहिन्छ त्यो भने के हो त? त्यो त प्रमाण अब झिकाउँछ सर्वोच्चले, भोलि अख्तियारले झिकाउँछ नि त, त्यो प्रमाण झिकाउँदैन।
एउटा टेलिभिजन इन्टरभ्यूमा आएर भनेको कुरा कानुनी रूपमा प्रमाण हुन्छ?
भनेको भन्दा प्रमाण अर्को के हुन्छ? के हुन्छ भनेको भन्दा प्रमाण?
तर मान्दैनन् हाम्रा संस्थाहरूले, मान्दैन नि, अदालतले मान्दैन, अख्तियारले मान्दैन, अहिलेसम्मको अभ्यास पनि मानिरहेको छैन।
को संस्था? कसले मान्दैन? को अख्तियार मान्दैन? को अख्तियार, को अदालत, कसले मान्दैन? नमानेर देखाओस् त ल, चल्छ? युवराज सफलसँग त्यस्ता छलछाम चल्दैन, त्यस्ता अदालतहरू, त्यस्ता अख्तियारहरू खारेज गरिन्छ यहाँ। तपाईँलाई थाहा छ बङ्गलादेशको प्रधान न्यायाधीशलाई आज मात्रै मुद्दा दर्ता भयो ठगीमा, कुरो बुझ्नुभयो? बङ्गलादेशका प्रधान न्यायाधीशलाई लखेटियो, त्यहाँबाट भागे। यी हाम्रा नेपालका प्रधान न्यायाधीशहरूलाई बङ्गलादेश त धेरै टाढा छैन, हावा चल्छ कि चल्दैन? काम गर्न जागिर खान मन छ कि छैन? युवराज सफल एक्लै काफी छ। युवराज सफललाई कसैको डर, धाक, धम्की केही पनि हुने छैन।
तपाईँले खानुभएको छैन अहिलेसम्म केही एक रुपियाँ कमिसन खानुको छैन युवराजजी।
मैले के को लागि कमिसन खाने भने के काम गरिरहेको छु र कमिसन खाने मैले फोकट? बिहान बेलुका खाना खाने मान्छे त अहिले अब बिहान मात्रै खाना खान्छु प्रायः।
पाए त यो युवराज सफलले पनि छोड्दैन भनेर भन्छन् मान्छेहरू।
भन्न त भनिहाल्छन्, भन्ने मान्छेको पछि लाग्न सकिन्न नि त, गर्ने कुरा होला नि त। कहाँ कति कमिसन खाए ल्याउन पऱ्यो नि त रेकर्ड, आम जनताको बिचमा भण्डारफोर गर्न पऱ्यो नि त नि। कसले रोकेको छ त यिनलाई? कसले रोकेको छ? युवराज सफलका कमजोरी ल्याउन कसले रोकेको छ? मैले रोकेको छु?
तपाईँको केही कमजोरी छैन।
खोजे भइहाल्यो त। के हो तपाईँको पत्रकारिता? पित पत्रकारिताबाट खोज पत्रकारितामा लाग्नुहोस् अनि खोज्नुहोस् न युवराज सफलको कमजोरी के छ, के गर्छ, ल्याउनुहोस्। म सलाम गर्छु तपाईँको पत्रकारितालाई, म सलाम गर्छु।
सर युवराजजी, अघि तपाईँले बारम्बार स्पष्टीकरण त दिइसक्नुभयो।
के कुरा हो?
मैले यो रमेश खरेललाई कुलमान घिसिङलाई मुद्दा हालेपछि हालेको होइन, मैले बल्ल सुने बल्ल हालेँ भनेर, तर मान्छेहरू पत्याउनु नै युवराजजी।
नपत्याउन दिनुहोस् न त, कसैलाई जबरजस्ती पत्याउनै पर्छ भनेर मुद्दै हाल्न पर्ने मैले।
तपाईँले कुलमान घिसिङलाई उजुरी हाल्यो रमेश खरेलले भनेरै गएको हो।
तपाईँले एउटा होइन गलत कुरा हो, फिर्ता लिनुहोस्। मैले आजभन्दा 1-1.5 वर्ष अगाडि कुलमान घिसिङलाई भेटेर यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनुहोस् भनेर मैले खबरदारी गरेको छु, निवेदन दिएको छु। 10-12 दिन अगाडि मात्रै मैले सूचनाको हक प्रयोग गरेर डेडिकेटेड ट्रङ्क लाइन सेवाको पैसा तिर्ने प्रमाणहरू पेस गर्नुहोस् भनेर सूचना माग्छु,
उद्योगीलाई मुद्दा हाल्न जानुहुन्न तपाईँ, रमेश खरेललाई मुद्दा हाल्न जानुहुन्छ,
प्रमाण माग्दैछु नि, विद्युत प्राधिकरणसँग प्रमाण माग्दैछु। प्रमाणको ठेली आएपछि सर्वोच्च जाँदैछु म। हचुवामा म किन जाने?
उद्योगीलाई पनि मुद्दा हाल्न जानुहुन्छ तपाईँले?
को हो त उद्यमी? को हो? देश ठग्न पाइन्छ, लुट्न मिल्छ? कुन चाहिँ उद्योगीले देशको निर्माणको लागि, समाजलाई चाहिँ विकासको लागि निःशुल्क सहयोग गरे? कुन चाहिँ पुल बनाइदिए, कुन चाहिँ खाल्डो पुर्न गए? कहाँ इँटा थप्न गए तिनीहरू?
नेपालका उद्योगीहरूको कुनै योगदान छैन यो देश निर्माणमा, निजी क्षेत्रको कुनै योगदान छैन।
त्यो पैसा नतिर्ने चोर फटाहरू हो, पैसा नतिर्ने चोर फटाहरू हुन्। त्यस्ताहरूको कुनै पनि मान सम्मान हुँदैन। पैसा तिरेर दायरामा आउन्, त्यस्तालाई काँधमा बोकेर हिँड्ने युवराज सफल तयार छ। पैसा नतिर्ने घुसखोरी खाने, घुस खाने, कमिसन खाने, देश लुट्नेहरूले मेरो अगाडि अनुहार सकल नदेखाए हुन्छ, मलाई असह्य हुन्छ तिनीहरूलाई देखेपछि। त्यसपछि म मुद्दा बोकेर घरि सर्वोच्च, घरि अख्तियार, घरि अदालतका ढोकाहरू ढकढकाउन पुग्नुपर्छ।
युवराजजी, सर्वसाधारणको घरमा बिजुलीको पैसा एक महिना तिरेन भने नेपाल विद्युत प्राधिकरणले लाइन काट्छ, कुलमान घिसिङले लाइन काट्छ, सरकारले लाइन काट्छ।
त्यही भन्दैछु म तपाईँलाई।
आज तपाईँहरूले भन्दै हुनुहुन्छ उद्योगीले पैसा तिरेनन्, स्वयं विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङले पनि भन्नुहुन्छ पैसा तिरेनन्, तर लाइन किन जोडियो त युवराजजी?
हो
कुलमान घिसिङलाई पनि मुद्दा हाल्नु पर्दैन यो विषयमा?
हो, प्रधानमन्त्रीको दबाबमा जोडियो।
त्यसो भनेर मात्रै भन्न पाइन्छ? प्रधानमन्त्रीले के भन्नुभयो भन्नु त?
प्रधानमन्त्रीले आदेश दिनुभयो,
प्रधानमन्त्रीले के भनेर आदेश दिनुभयो? कुलमान घिसिङले किन बत्ती जोडेको?
लाइन जोड्नुहोस्, लाइन जोड्नुहोस् भन्नुभयो।
त्यसो भए
कुलमानले अडान लिनुभयो,
जोड्न मिल्छ? जोड्नुहुन्छ? प्राय कुनै सर्वसाधारणको घरमा कुलमान घिसिङले बत्ती जोड्नुहुन्छ?
प्रधानमन्त्रीको दबाबमा जोड्नुभयो। प्रधानमन्त्रीदेखि सुन्नु, प्रधानमन्त्रीको दबाबमा गर्नुभयो। प्रधानमन्त्री कुलमान घिसिङ, त्यहाँको कार्यकारी निर्देशक र उद्योगीहरू सबैका विरुद्धमा चाहिँ संसदीय समितिलाई समेत विरुद्ध विपक्षी बनाएर युवराज सफल चाँडै सर्वोच्च जाँदैछ।
कुलमान घिसिङलाई नै हाल्नुहुन्छ तपाईँले मुद्दा?
अनि को त कुलमान घिसिङ? को हो?
Who is the Kulman Ghising?
Kulman घिसिङले गल्ती गरेको हो कि होइन यो विषय भनिदिनु त।
पैसा यस्तो म सुनौ सुन्नु सुन्नु सुनौ सुन्नु सुन्नु सुनौ सुनौ मेरो गल्ती गर्नुभयो सुन्नु, ए मेरो कुरा सुन्नु न, कति तपाईँ मात्रै गन्थन सुन्ने भने क्वेसन छोटो गर्नु न, लामो भूमिका किन भन्नु, त्यो आवश्यक छैन।
अहिले उद्योगी बाहेक अर्को कुनै सर्वसाधारण हो भने उहाँ कसैको आदेशले रोकिनुहुन्थ्यो? उहाँले राजीनामा दिएर बाहिर निस्केका भए कुलमान घिसिङले महान हुनुहुन्थ्यो।
तपाईँले भनेको कुरा कहाँनिर मेरो सहमति हो भने कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो होइन, उहाँले पैसा नउठाउन सक्नु त्यो उहाँको कमजोरी हो, त्यसलाई उहाँले स्वीकार गर्नुपर्छ। त्यसैले उहाँ कार्यकारी निर्देशक त हो नि त, उहाँले पैसा उठाउन नसके सत्य हो नि त, कसैले दबाब दियोस् करकाप गरोस् अलग कुरो हो, त उहाँलाई पनि त उठाउने दायित्वबाट विमुख भएको हुनाले उहाँलाई पनि विपक्षी बनाएर युवराज सफरले रिट हाल्छ।
हो हो हो,
पैसा उठाउनुपर्छ, उठ्नुपर्छ, एकदम तपाईँले सरप्राइज पाउनुहुन्छ, यसमा कुनै डाउट छैन।
हाल्नुहुन्छ मुद्दा? प्रधानमन्त्रीले पनि अनावश्यक निर्देशन दिने, अनावश्यक विलम्ब गर्नेको आधारमा तपाईँले प्रधानमन्त्रीलाई पनि मुद्दा हाल्नुहुन्छ?
को हो त प्रधानमन्त्री भने, को हो त केपी ओली भने? को हो KP Oli?
KP Oli यो देशको प्रधानमन्त्री हो, तपाईँले चिन्नुहुन्न केपी ओलीलाई?
Who is the KP Oli? Who is, को हो?
को हो केपी ओली तपाईँले चिन्नुहुन्न?
म चिन्दिनँ। जसले माफियाको संरक्षण गर्छ, भ्रष्ट तस्कर माफियाको पक्षमा काम गर्छ, त्यस्ता मान्छेहरूलाई मैले प्रधानमन्त्रीको रूपमा स्वीकार्दिनँ। ल यति नस्वीकारेर जेल जानुपर्छ, युवराज सर तयार छ, म स्वीकार्दिनँ।
तपाईँले केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्नुहुन्न?
कसरी स्वीकार्छु मैले?
सम्माननीय नेपालको सम्माननीय प्रधानमन्त्री पद हो त्यो,
म चिन्दिनँ, म चिन्दिनँ, सरी।
छाडा नहुनुहोस् क्या युवराजजी।
कसरी छाडा? मेरो मर्जी होला नि, चिन्दिनँ मैले।
देशको प्रधानमन्त्रीलाई चिन्दिनँ भन्न मिल्छ, मान्दिनँ भन्न मिल्छ?
ल कसले मुद्दा हाल्छ त? दम छ कोही माइकालालको? युवराज सफलले प्रधानमन्त्री चिन्दिनँ भनौँ, को हो भनौँ भनेर कोही अदालत जाने दम छ त यिनको?
कोही आउँदैन तपाईँलाई मुद्दा हाल्नलाई त, तर तपाईँको विवेकले दिन्छ त मैले यो देशको प्रधानमन्त्री चिन्दिनँ मान्दिनँ भन्नलाई?
गयो हुन्छ, म चिन्दिनँ। अनि पैसा तिर्नुपर्ने विद्युत लाइन जोड भन्ने नैतिकता चाहिँ उहाँलाई कसले दियो? प्रधानमन्त्रीको त नैतिकता हुन्छ? प्रधानमन्त्री त्यसो भन्छ? गरिब जनताको पनि त लाइन नकाटौँ नि त, चन्दा दिउँ अब कि केपी ओलीलाई चन्दा दिएकै आधारमा चाहिँ माडवारीहरूलाई चाहिँ व्यवसायहरूलाई छोड्नुपर्ने हो?
बत्तीमा लाइन जोडेर बिस्तारै उठाउँदा पनि भइहाल्छ नि, लाइनै किन काट्ने?
अहिले उठाउनुपर्छ, अहिले उठाउनुपर्छ, किन नकाट्ने? जनता गरिबलाई पनि त सके बेला तेरो लाइन चाहिँ म जोडिराख्छु भनेको छ कोही माइकेलालले? कति अरब सुन्नु, कति करोड छ नि त पार्टीका नेताहरूलाई, कति करोड।
त्यत्रो रोजगारी सिर्जना गरेका छन्, जनताका छोराछोरीलाई रोजगारी दिएका छन्, निर्यात गरेका छन्, नेपालको व्यापार घाटामा कम गराएका छन्, नेपालका उद्योगीहरूले निकासा गरेर।
त्यस्ता वकालत नगर्नु न, त्यस्ता वकालतलाई मैले खारेज, त्यस्ता वकालत मैले खारेज गर्छु। माया छ भने जनता पक्षमा बोल्नुभयो तपाईँले? गरिब जनताको लाइन काट्दाखेरि तपाईँ कहाँ जानुभएको थियो? गरिब जनता चाहिँ के हेरे हेरे गर्ने?
हिजो मन्त्रीज्यूले भन्नुभयो उद्योगीको लाइन काट्नु भनेको घाँटी काट्नु बराबर हो भनेर भन्नुभयो।
कसले भन्नुभयो? कसले भने हो?
त्यस्तो घाँटी काट्नु बराबरको काम गर्न मिल्छ?
कसले भने त्यो कुरा?
ऊर्जा मन्त्रीज्यूले भन्नुभयो, कुलमान घिसिङलाई नै भन्नुभयो उहाँले,
प्रधानमन्त्री आफै चाहिँ धर्म ढकालको घाँटी काटेर आएको, उहाँलाई त्यो घाँटी काटेको भन्दा अरू यादै छैन। त्यसले गर्दाखेरि उहाँले पैसा, ऊर्जा माफिया होइन अहिलेको ऊर्जा मन्त्री, उहाँको काण्ड छैन।
ऊर्जा माफिया हो उहाँ। सबैलाई आरोप नलाउनु क्या युवराजजी, सबैलाई आरोप नलगाउनु।
किन नलाउनु?
यो देशमा राम्रा मान्छेहरू पनि छन्, इमान्दार मान्छेहरू पनि छन्, क्याबिनेटमा पनि इमान्दार मान्छेहरू छन्, नेताहरू इमान्दार छन्।
को राम्रो मान्छे, को राम्रो मान्छे, को राम्रो मान्छे छ?
जसलाई पनि तपाईँले
को नेता इमान्दार छ? इमान्दार भएकोलाई त मैले केही भनेकै छैन नि। माफियाहरूलाई माफिया भन्दा मेरो के जान्छ? तपाईँको केही टाउको दुख्छ? मेरो टाउको दुख्दैन।
यो देशमा इमान्दार भनेको तपाईँ मात्रै हो
मैले इमान्दार हुँ भनेको छु र मैले कहाँ इमान्दार भन्दै हिँडे पनि छैन, म फटाउ भन्दै नि हिँडेको छैन। म को नेपाली जनताले निर्णय गर्ने कुरा हो। म को र म को भनेर भन्ने? म को शासक हो म कुनै? मैले भनिदिनु पर्ने म को हो भनेर? म नेपाली नागरिक हो, देशभक्त नागरिक हो। यो त भन्ने मेरो अधिकार छ होला। त्योभन्दा अरू म सुनपानीले नुहाएको, दुधले नुहाएको मान्छे हजुर, म राम्रो भनेको छ र कतै प्रचार गरेको छ कतै विज्ञापन?
भन्नुहुन्छ तपाईँले, भन्दै हिँड्नुहुन्छ त।
अकबरी सुनलाई कसी लाउनु पर्दैन, यति बुझ्नुहोस्, यही हो कुरा।
अस्ति रमेश खरेललाई तपाईँले के भन्नुभयो भने केपी ओली र एमाले सांसद बनाउँदैछन्, त्यस कारणले उनी कुलमान घिसिङका विरुद्ध केपी ओलीको गोटी भएर अख्तियारमा मुद्दा हाल्न गए भनेर भन्नुभयो।
यो त सही हो, यो त सही हो, यो सही हो, यो सही हो, यसमा कुनै पनि डाउट छैन।
रमेश खरेललाई केपी ओलीले सांसद बनाउँछु भनेर प्रलोभन दिनुभएको छ।
दिइसके मन्त्रीसम्मै कुरा आइसक्यो, यहाँ के कुरा गर्नुभएको तपाईँलाई? मन्त्रीसम्मको अफर आइसकेको छ
एमालेमा त्यस्ता नेता हजारौँ नेताहरू छन्, रमेश खरेल जस्ता मान्छेहरू।
होइन। ओलीको चाहिँ जसले ओलीको चाकरी गर्छ, केपी ओलीको गोडामा तेल मालिस गर्छ, उसैले पद पाउने हो नि।
किन चाहियो केपी ओलीलाई रमेश खरेल?
कुन चाहिँ प्रतिस्पर्धा गरेर एमालेमा तपाईँको चाहिँ पद पाइन्छ भने यहाँ जिम्मेवारी
रमेश खरेल केपी ओलीको चाकरी गर्न जानुभएको देख्नु भएको छ तपाईँले कहिले? सार्वजनिक रूपमा भेटघाट गरेको देख्नु भएको छ?
होइन, कसले देखाउँछ भने त्यस्ता कुरा? अदृश्य कोठामा के के हुन्छन्, के सिसी क्यामेरा फुटेज मलाई तपाईँको चाहिँ दिएर खिच भनेको छ र राज्यले मलाई? त्यो त के थाहा के के हुन्छ।
तथ्य प्रमाण तपाईँहरूले लगाउने आरोपमा तथ्य त चाहिएला नि त।
खोजौँ न, खोजौँ न। होइन
तपाईँले देखाउनु न, तपाईँले लगाएको आरोपमा केपी ओलीबाट रमेश खरेल प्रयोग भएको छ भनेर भन्दाखेरि तपाईँले तथ्य देखाउनु पर्दैन?
भने विद्युतको बक्यौता सुन्नु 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 सुन्नु, होइन भने सुन्नु, होइन भने विद्युतको बक्यौता तिर्न पर्ने बेलामा चाहिँ उहाँले किन चाहिँ तपाईँको उजुरी हाल्नुभयो त? अस्ति नै कहाँ जानुभएको थियो? के 6 महिना मात्रै हो कुलमान घिसिङ आएको यहाँ? कति कार्यकाल खानुभयो उहाँले? त्यत्रो दिन चाहिँ के निदाउन बस्नुभएको थियो उहाँ? कहाँ जानुभएको थियो उहाँ?
पैसा तिर भन्न सक्छ कि सक्दैन?
उहाँले पनि त अहिले थाहा पाउनुभयो होला नि त सूचना, तपाईँले अहिले थाहा पाए जस्तै उहाँले अहिले थाहा पाउनुभयो।
अहिले मात्रै होइन, धेरै अगाडि टेलिभिजनमा उहाँले चाहिँ गर्नुभएको थियो कार्यक्रम, हामीलाई गफ दिने उसरी हामीलाई थाहा छैन। यही बेला किन गर्नुभयो त? पैसा तिर्नुपर्छ कि पर्दैन त? फ्रीमा बत्ती बाल्न पाइन्छ? वीरता हो केपी ओलीको यो देश, रमेश खरेलको वीरता हो यो देश। फ्रीमा बत्ती बाल्न पाउनु पनि तिनका ससुराली घरबाट आएर तिर्दिन्छन्, धराबाट तपाईँको चाहिँ पैसा तिरेर ल्याएर तिर्ने हो, भ्युटाहरूमा चाहिँ झापाको दमकको भ्युटाहरू ल्याएर चाहिँ तिर्ने हो त्यहाँ। केपी ओलीको ससुरालीले पैसा दिन्छन् र चाहिँ विद्युत प्राधिकरणमा पैसा तिर्ने हो।
केपी ओलीले कहिले भन्नुभयो पैसा लिनुहुन्न उद्योगीबाट, उद्योगीले पैसा नतिर्नु भनेर कहिले भनेको छ?
कहिले तिर्नु भनेर उठाउनु भन्ने निर्देशन दिएको छ?
पैसा हामीले 1 रुपियाँ छोडिन्न भनेर भन्नुभएको छ उहाँले। लाइन जोड्नुहोस्, हामी पैसा छोड्दैनौँ भनेर भन्नुभएको छ।
अनि लाइन किन पैसा नतिरी लाइन काटिदियो? लाइन पैसा नतिर्कन लाइन, पैसा नतिर्कन लाइन जोडिदियो।
यो देशको प्रधानमन्त्रीले लिनुपर्ने भन्नुपर्ने अब अभिभावकीय भनाइ त्यही होइन, वक्तव्य त्यही होइन।
सुन्नु सुन्नु, अरू लामो कुरा म जान्दिनँ, लामो कुरा म जान्दिनँ, पैसा लाइन जोड्न हुँदैन थियो।
कसैको लाइन काट्न मिल्छ त्यसरी जबरजस्ती?
त्यही भएर कुलमानलाई पनि म विपक्षी बनाउँदैछु,
त्यसो भए केपी ओलीले नै खटाएको पात्र हो रमेश खरेल, त्यसो भए सरकारले नै खटाएको पात्र हो।
यसमा कुनै डाउट छैन। कसले 100%, यसमा कुनै डाउट छैन, यसमा कुनै शङ्का छैन।
त्यसो भए तपाईँले सरकारले खटाएको
नत्र उहाँ, नत्र रमेश खरेल, मिस्टर रमेश खरेलजी केपी ओलीका विरुद्धमा मुद्दा हाल्न जानुहुन्छ, शेरबहादुरको विरुद्धमा मुद्दा हाल्न तपाईँ जानुहुन्छ, आराजु भाउजूको विरुद्धमा तपाईँ मुद्दा हाल्न जानुहुन्छ,
के गरेको छ र उहाँले मुद्दा हाल्न जाने नेतालाई?
तपाईँसँग कुरा गर्न सकिँदैन। के गरेछ के गरेको छैन समयले बताउँछ। मैले तपाईँको टेलिभिजनमा आएर मिडियामा आएर यो गरेको थियो किन मेरो अनसेक्रेट किन गर्ने मैले? म त सुरक्षित हुनु पर्ला नि, होइन? मै
केपी ओलीले प्रयोग गरेको तथ्य त्यसो भए उहाँ यो टाइमिङ खराब भयो, पहिल्यै मुद्दा हाल्नु पर्थ्यो भनेर भन्ने तपाईँको दाबी हो होइन?
हो हो हो। अनि त्यो पैसा उठाउने विषयमा किन बोल्नुहुन्न त? विद्युत प्राधिकरण भर
त्यसो भए कहिले बन्दै हुन्थ्यो उहाँ सांसद, कहिले बन्दै हुन्थ्यो मन्त्री? यो उहाँहरूको सहमति अनुसार तपाईँलाई सूचना होला।
84 पछि बन्ने भन्ने कुरा भएको छ मलाई, हेर्दै जानु होला। राजसभाले पत्याएन, माओवादीमा जाने कुरा भएन,
रासोपा त्यागेर आएको होइन उहाँले,
त्यही त माओवादीमा जाने कुरा भएन, काङ्ग्रेस बन्न सकिन्न, हेर्दै जानु होला।
उहाँको आफ्नै सुशासन पार्टी छ रमेश खरेलको।
ए उहाँलाई निकालावास भइसक्यो, त्यो पार्टीले मातृभूमि पार्टी भन्ने के बनाइसक्यो, उहाँको कुरा गर्ने अध्ययन गर्नुहोस् अहिले। त्यसले गर्दा उहाँको अब 84मा एमालेबाट सांसद, त्यस्तै भएर गृहमन्त्री बन्ने दाउ छ। अनि भ्रष्टहरूलाई जोगाउने बचाउने, एमालेका मान्छेहरू बचाइदिने, अनि विपक्षीहरू को छन् अहिले तिनलाई भित्र हाल्ने भन्ने प्लान बनाइरहनु भएको छ उहाँले। यो कुरा युवराज सफलले बुझ्दैन, त्यो सूचना मलाई आएको छ।
तर हेर्नु त उहाँका कति समर्थक छन् रमेश खरेलका, इमान्दारिताको समर्थक भन्छन् मान्छेहरू।
है ठिकै छ, देखाएको छु मैले,
गुन्डा प्रहरीमा छँदा गुन्डा नाइकीहरूलाई तर लगाउनु भयो, नेपालका गुन्डाहरू।
त्यो पनि थाहा छ को कसैलाई कहाँ कहाँ गएर इन्काउन्टर गर्नुभयो, के के स्वार्थमा गर्नुभयो, गर्नुपर्नेलाई गर्नुभयो कि नगर्नेलाई गर्नु, त्यो दुनियाँलाई थाहा छ।
के गर्नुभयो उहाँले?
है त्यो पनि कुनै बेला आउँछ, अहिले किन भन्ने तपाईँलाई,
फेक इन्काउन्टरमा उहाँको संलग्नता छ कहीँ?
ठिकै त्यो
कसैमा संलग्नता छ? तपाईँलाई तथ्य छ, प्रमाण छ?
समयले बताउँछ, समय आएपछि खोलिन्छ।
आरोप लगाउँदै नहिँड्नु क्या युवराजजी,
अहिले तपाईँले सबै किन खोल्नु पऱ्यो भने मैले तपाईँलाई के युवराज सफलले आजै सबै खोतल्छ, सबै भन्छ, आन्द्राभुँडी निकाल्छ भन्ने लाग्छ तपाईँलाई आज?
भनिदिनुहोस् न, भनिदिनु न।
त्यो तपाईँले पाउनुहुन्न। समय आएपछि चाहिँ त्यो बाहिर आउँछ, समयले माग्छ अनि बाहिर आउँछ को कस्तो भयो
तपाईँले जहाँ उजुरी हाल्न जानुभयो र जसले परिचालन गरेको छ भनेर भन्नुभयो, कारवाही होला त? त्यसो भए त्यत्रो शक्ति केन्द्रले गरेको होइन, ब्याकअप छ भने रमेश खरेललाई कारवाही हुन्छ यो देशमा?
होइन। कारबाही भएन भने अख्तियार प्रमुखलाई कारबाही हुन्छ, अख्तियार प्रमुखलाई कारबाही हुन्छ, अख्तियारको चाहिँ अधिकृतहरूलाई कारबाही हुन्छ, आयुक्तहरूलाई कारबाही हुन्छ नि, सचिवहरूलाई कारबाही हुन्छ।
तपाईँले हालेको मुद्दाको सुनवाई हुन्छ?
कि पद छोडेर जान्छन् कि कारबाही गर्छन्, अर्को विकल्प के छ होइन? त्यसले गर्दाखेरि अरूलाई झोक्याउनुहोस् तर युवराज सफलसँग बच्नुहोस्, खुला चुनौती दिन्छु म।
रवि लामिछानेसँग कस्तो छ तपाईँको सम्बन्ध अहिले?
त्यस्तो नचाहिने मान्छे कुरै नगर्नुहोस्, त्यो टपिक बन्द गर्नु। त्यति रवि लामिछानेको नाम नभिडाइकन भ्यू जाँदैन।
रवि लामिछानेसँग तपाईँको सम्बन्ध सुध्रिएन अहिले?
यो कुन चाहिँ मित्रता गर्न खोज्या हो र? के का सुध्रिने, के मानेमा सुध्रिने? मेरो कुनै बेला न मेरो मित्रता, सुन्नु सुन्नु, न मेरो सुन्नु, न उनीसँग कुनै मेरो मित्रता थियो न कुनै शत्रुता थियो, सकिएन।
तपाईँले मुद्दा जित्नुभयो, तपाईँले उहाँलाई सही ट्र्याकमा ल्याउनु, नागरिकता बनाइदिनु भयो तपाईँले।
मित्रता पनि होइन, शत्रुता पनि होइन, एउटा कानुनी लडाइँको कुरा हो होइन। सर्वोच्च अदालतले चाहिँ त्यो रिटमा चाहिँ आदेश गरौँ,
व्यक्तिगत रूपमा रवि लामिछानेसँग केही छैन।
चिनेकै छैन, जानेकै छैन, को हो रवि लामिछाने?
व्यक्तिगत रूपमा पनि तपाईँले भेटेको छैन रविलाई अहिलेसम्म?
छैन छैन, ममा जरुरतै छैन नि,
रविजीले पनि तपाईँलाई सोधखोज गर्ने, भेटघाट गर्ने केही गर्नुभएको छैन अहिलेसम्म व्यक्तिगत रूपमा पनि?
छैन। नभएको आरोप किन लाउने? अहिलेसम्म केही छैन त्यस्तो। भेटाउन दूतहरूले स्रोतहरूले खोजे होलान्, यसलाई स्वीकार्न सकिन्छ, तर भेट्न सकिएको छैन, भेटिएको छैन, आवश्यकता छैन।
मुकुल ढकाल हामीले परिचालन गरेको पात्र हो भन्दै हिँड्नुहुन्छ तपाईँ, त्यो आत्मरतिमा तपाईँ किन रमाउनुहुन्छ त्यसरी?
अनि गरेकै कुरा अनि गरेकै हो त।
तपाईँले खटाएको पात्र हो मुकुल ढकाल?
युवराज सफललाई कानुनले देशले खटाएको, मुकुललाई पनि कानुनले देशले खटाएको हो। हाम्रो क्याटेगोरी एउटै पऱ्यो नि त।
मुकुल ढकाल र तपाईँहरूको क्याटेगोरी एउटै हो।
एउटै हो कि हामी त कानुनको पक्षमा बोल्ने मान्छे, संविधानको पक्षमा बोल्ने मान्छे।
मान्छेले ट्रोल गर्छन् फेरि। मुकुल ढकाल कानुनको पक्षमा, संविधानको पक्षमा, देशको पक्षमा हुनुहुन्छ।
सुन्नु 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 सुन्नु, विकृति विसङ्गतिका विरुद्धमा बोल्ने मान्छे मुकुलले पनि बोल्यो त त्यो भाइले, त्यसमा आपत्ति जनाउनु पर्ने कुरा के छ? ऊ एउटा डाक्टर हो होइन, ऊ बिरामी जाँच्दै थियो अनि तपाईँको चाहिँ रबि लामिछानेको राजकोटमा हस्पिटल बनाउँदाखेरि उसले सहयोग गर्यो त्यहाँ होइन। त्यसपछि आएर त्यो हस्पिटलमा चाहिँ 5 करोड 8 करोड चाहिँ रबि लामिछाने अनियमितता गर्यो होइन, पैसा त्यहाँ घिनामिना भएको छ। 5-6 करोडमा बनाएको हस्पिटललाई चाहिँ 11, 12, 15 करोडमा बनायो भनेर चाहिँ भ्रष्टाचार गरिएको छ। त्यहाँदेखि नै मुकुलले चाहिँ साथ दियो। पहिला चाहिँ उसलाई पनि थाहा भएन, अरू पार्टी अरू नेताहरूलाई सताउने काम मुकुलले गरे भन्ने कुरा पनि आयो। अहिले वास्तविकता आउँदाखेरि चाहिँ मुकुलले गलत मान्छेलाई मैले सपोर्ट गरेको रहेछु भन्ने कुरा उसले चाहिँ बोलेको छ। ऊ डाक्टर हो, सिधा छ।
मुकुललाई कारवाही, पार्टीले कारवाही गरेर निकालेपछि उहाँलाई
क्यान्सर पनि जितेको मान्छे हो, बुझ्नुभयो? बिरामी के छ, देशको लागि काम गर्ने मान्छे मुकुल ढकाल।
देशको मायालाई बोल्या हो। त्यसो भए
उसले जे गर्यो ठिक छ। सहकारी ठगका पार्टीहरू अब सुर्खेततिर कताबाट चाहिँ 200 जनाले पार्टी छोडेर देशैभरिबाट छोड्छन्।
मुकुल ढकाल र तपाईँहरूले मिलेर पार्टी खोले नै हुन्छ भनेर सामाजिक सञ्जालमा मान्छेले भन्छन्।
ए कुन चाहिँ
तयारी छ तपाईँहरूको पार्टी खोल्ने? मुकुल ढकालजीलाई भेट्नुभयो?
छैन भेटेको, छैन छैन
फोनमा कुराकानी भएको छ तपाईँहरूको? नम्बर छ मोबाइलमा तपाईँको? मुकुल ढकालको नम्बर छ?
छैन छैन। अनि थाहा भयो त मैले परिचालित गरेँ हो रहेछ त हावा कुरा गर्ने।
तपाईँले भन्दै हिँड्ने होइन आफैले?
मैले भन्दै हिँडेँ, मैले त एउटै क्याटेगोरीको हौँ भने हो, थोडा मैले पहिचान गरेको
मुकुल ढकाल र तपाईँहरू एउटै क्याटेगोरीको हो, त्यसो भए एउटै ग्याङ, तपाईँकै मान्छे हो।
एउटै क्याटेगोरी, एउटै मेरै मान्छे हो त। मैले कानुनको लागि काम गर्छु, उसले पनि कानुनको लागि काम गर्छ। न्यायको लागि कानुनलाई लड्ने त सबै मेरो मान्छे हो नि त। यसलाई अन्यथा लिइराख्न आवश्यक छ, अति रञ्जित बनाउन आवश्यकता छैन, त्यही लाग्छ मलाई।
हस् युवराजजी, तपाईँसँग रोचक कुराकानी गर्न पाइयो।
यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने मौका दिनु हुलाक सञ्चार, तपाईँलाई धन्यवाद, नमस्कार।
नमस्कार।